चारभारी पैसामा बिहान रिमरिम उज्यालो भएपछि अनि श्रीमान श्रीमती वार्ता भएर बेचिदिए।
ए हामीलाई पनि बेचिदिने होला नि केही नि।
बेच्ने
गुड मर्निङ। आज चाहिँ म छु अहिले फेरि। आज म प्रायः जस्तो म्याक्सिमम् किचनमै हुन्छु बिहानमा होइन। म अहिले किचनमा छु। हिजो तेल हालेको भएर कपाल पनि कस्तो कस्तो भइरहेछ। अनि त्यसपछि म बनाउँदैछु मकैको रोटी। यो चाहिँ मकै र अनि त्यसपछि गहुँ मिक्स गरेको रोटी हो। एकदमै मिठो हुन्छ खाने बेलामा। म चाहिँ आजभोलि मकैको रोटीको एकदम ठुलो फ्यान भएको थाहा छँदैछ। मैले तरकारी बनाइसकेँ आज, न्युरो र आलु सिटी लगाइसकेँ, किन न्युरो मलाई त्यो अलिक गिलो बनाएर खानु मन लागेको भएर। अनि त्यसपछि रोटी चाहिँ मैले दुईवटा चाहिँ बनाइसकेँ, हेर्न सक्नुहुन्छ। राम्रो रोटी बनेको छ भन्छ। आज चाहिँ हामी सरसफाइमा लाग्नेवाला छौँ, किनभने भोलि हामी काठमाडौँ जाँदैछौँ। त्यही भएर आज सबै सरसफाइ टक्क चिटिक्क बनाएर जान्छौँ। त्यही नै हो साथीहरू। अब म काम गर्छु अनि म के के काम गर्छु तपाईँहरूलाई पनि देखाउँछु है त। कटहर टिप्न थालेँ साथीहरू, कटहर टिप्न नै नसकेर बल्ल बल्ल हाम्रो बुवा चाहिँ एकदम एक्सपर्ट हुनु जाँदा, त्यही भएर बुवाले बल्ल बल्ल टिप्न थाल्दैछन्। हुन्छ बुवाले टिपेको त्यो पनि हुन्छ बुवा, त्यो अनि त्योभन्दा तल्लो दुइटा टिप्नु न। अँ हो त्यो हुन्छ। खानामा छ मकैको रोटी, तरकारी, दही। मम्मीले तरकारी कति कति हालेकिन्। उनको आज अब दिउँसो डुल्ने काम अनि रमाइलोमा जानलाई त म खबर जान्छन्। ल साथीहरू, हामीले रोटी खायौँ। रोटी वाउ, यस्तो रोटी पनि रहेछ पोलेको। यो चाहिँ मकै खानु भएर कोही कोहीको यहाँ पारा पुरै के भन्ने म भन्दिनँ होस्। ल साथीहरू, मकै खाएन मैले। यति सिमी केलाएपछि काम सकिन्छ अनि त्यसपछि बल्ल लुगा धुनुपर्ने छ। ल यत्रो यहाँ पनि पाक्छ साथीहरू।
पार्छ त नि बोट भयो त्यो त्यहाँ नि यत्रै यहाँ पाकेको छ।
ल यत्रो म्यासम्म पाक्छ ल हेर। साथीहरू, फुलमा पानी हाल्न थालेको आज सरसफाइ सकेर यति गरेर भोलि हामी काठमाडौँ जान्छौँ। त्यही नै हो। घर अहिले यस्तो हरियो इस्कुस छ है, यति धेरै आलु चाहिँ यस्तो राम्रो राम्रो यत्रो ठुल्ठुलो आलु छ होइन। कसलाई चाहिन्छ भने एक बोरा आलु बेच्नेमा हाम्रो बिक्रीमा यस्तो मजाको हरियो इस्कुस कसलाई चाहिन्छ भने भन्नु होला। हामी दिन चाहिँ दिँदैनौँ, देखा मात्रै। हेलो साथीहरू, मैले लगाएको छु फेस मास्क। यसमा मैले केही नै हालेको छैन, बेसन र दही मात्र मिक्स गरेर मजाले घोलेर लगाइदिएको। नुहाएको छु नि त भर्खर, अनि त्यही भएर अलि राम्रो हुन्छ कि भनेर लगाएको। अब आजै यो दही हालेर लगाउनु फेरि भोलिदेखि पाइँदैन, त्यही भएर मैले आजै लगाएँ।
सुनिहाल्नु वरुण राजाले ऋषिले श्राप दिएर अनिखेरि लास्टमा त तिन भाइ छोरा जन्मे, माइलो छोरा बेची नै पर्यो भने जसरी भए।
अनि बेचिदिएँ।
चारभारी पैसामा बिहान रिमरिम उज्यालो भएपछि अनि श्रीमान श्रीमती वार्ता भएर बेचिदिए।
ए हामीलाई पनि बेचिदिने होला नि केही नि।
बेच्नेको अर्थ छ नि त त्यहाँ।
बत्ती काटिरहन्, धुप काटेर
सन्तान नभएर के अनि
ए बुवाको फोटो स्टोरीमा कसले हालिदियो तपाईँले हो?
राख्छन्।
जङ्गल पसेछ नि त फेरि।
बसिरहने यहाँ, यो पनि बसिराखेको यहाँ। आज हाम्रो ओछ्यान मिलाउने कार्यक्रम छ। अब मिलाउनु पर्छ, सरसफाइ भइसक्यो। अब टक्क यहाँ बेडसिट मात्र हाल्न बाँकी राखेर छोडेका छौँ। यहाँ बत्ती काट्दैछन् साथीहरू। सिट्स मास्क यो चाहिँ मैले दराजबाट मगाएको थिएँ। यसले चाहिँ अलिकति हाइड्रेटिङ गर्छ भनेर लगाएको, तर खै के हुन्छ के हुन्छ, सिद्धिन लागिसक्यो। 4-5 वटा मगाएको थिएँ, सिद्धियो। अब यति नै हो। मैले आज चाइनिज स्टाइलमा आलु फ्राई गरेको थिएँ साथीहरू। सोया सस अनि त्यसपछि जिन्जर गार्लिक अनि त्यो चिल्ली ओइल सबै हालेर यो चाहिँ एकदम टेस्टी हुनेवाला छ। आजको हाम्रो खाजा चाहिँ यही नै हो। हाम्रो आजको खाजा चाहिँ यही नै हो। हेर्दाखेरि चाहिँ वाउ टेस्टी देखेछ, यम्मी यम्मी देखेछ होइन, तर अब हेर्दा चाहिँ खाँदा चाहिँ कस्तो छ थाहा भएन। अब हामी खान्छौँ ल, खायौँ ल। एक कप चिया नखाइ त अब सन्तोकै मान्दैन। आजै हो। मम्मीमा भत्ता पचार आइसक्यो 1000 रुपियाँ, हामी यहाँ यति बसे बसे छौँ बसे हौँ।
आधा गिलास चिया खाएर बस्दै भन्न।
कसैलाई खाँदा खाना नि कति चाहिँ बेर लाग्यो हो। आज त पुरै घरबाट फोन गरेर थर्कायो भनेर रुवाबासी परिरहेको मान्छेहरूको।
किन थर्काएका घर?
ल हाम्रो घरमा पाहुना खान। साथीहरू, यो हाम्रो मम्मीको स्वयंसेविकाको झोला। हाम्रो मम्मीको जागिर चाहिँ स्वयंसेविकामा हो।
जागिर
झोलाभित्र के होला भनेर नि हेरौँ है त। केही नि ल्याउँदिनन्, खानेकुरा ल्याइदियो भए
ल्याएको
ल्याउनु।
खाँदैन भनेर नदिएको, अहिले भर्खर दिँदै।
के कुरा
पाउरोटी ल्याएको छु, बाह्र चामल ल्याएको छु।
कसले दियो यहाँ पैसा?
पाउरोटी यहीँ।
म खान्न त्यसो पाउरोटी, मलाई मन पर्दैन,
तिमीहरू खाँदैनौ, अहिले भर्खर खाजा खाइरहेको भएर लस्सी खान्थिन् होला।
खान्न यसले।
मलाई नदेखा।
के त हो
यहीँ भाँडा माझ्ने साबुन लाउने
त्यस्तो जा भाँडा साबुन खाने हो र अनि?
अँ भने
ल यही देख यिनको झोलाहरू केही पनि छैन है।
भाँडामा
यो यिनको रिपोर्ट यस्तो यस्तो हुन्छ।
सिटामल छ यहीँ।
ए सिटामोल लिएर जानु मम्मी, ल्याउ ल्याउ। ल यति नै हो झोलामा
ए जीवनजल छ।
पैसा। ए ल जीवन जल नि लानुपर्ने, भोलि लान्छु यो।
ल यो त सबै लैया, म फेरि ल्याउला। यी सिटामल छ, हिलाले औषधि छ।
ल यति चाहिँ भोलि लानुपर्छ।
यी त्यो मेट्रो अस्ति तँलाई छेराउटी लगायो बेला
यो हामीलाई के काम, यो के हो? जेनी बोल्छु
यही हिलाले औषधि छ यी।
चाहिँदैन हामीलाई यस्तो हिलाले औषधि, हामीलाई खाँदैन।
हाम्रो हिलाले खाँदैन।
ल यति भइहाल्छ। ल यही हो साथीहरू हाम्रो मम्मीको झोला भनेको यस्तै छ।
अरू यहाँ के छ? आइडेन्टिटी कार्ड छ।
जे देखिन्छ यहाँ हाम्रो ठुलो मम्मीले भारी लिएर आएको भने त्योभन्दा ठुलो हो मर्नलाई। जम्मैले बाघा भन्छ नि त, हामीलाई डराउनलाई हो कि कहाँ? ए तपाईँलाई लिन आए।
म घाँस
जहिले आउँदा नि यो घर जहिले बन्द हुन्छ। आज नि हामी आरू चोर्न आए, मान्छे छैन नि। ल कहाँ गयो विपत्ता, बारीतिर पनि छैन नि। ठुलबाले अहिले भर्खर घरै छन् भने आमा घिराउनु फल्सिया रहेछ त्यता। ल ठिकै छ, अब हामी आरू। ए ठुलमामी रहेछन्। ए ठुलमामी के गर्दै हो? आरू चाहिँ पुरै पाके है, यस्तो हुनुपर्छ आरू पाकेको। एक प्लास्टिक टिपेको साथीहरू हामीले, यहाँ नि खाने मान्छे छैन, त्यही भएर टिप्दै एक प्लास्टिक लिएर अब जाँदैछौँ घर। यत्रो घारीबाट छिरेर जानुपर्छ। बाघ आइरह अरे, हामीलाई यस्तो डर लागिरह है। बाघ आयो भने ठुलबाले सातो लिइदिइहालेँ। त्यो पनि भएको छ, मैले मम्मीको म्याक्सी लगाएको छु। यति सजिलो हुन्छ मम्मीको म्याक्सी लाउन, आनन्द आउँछ। अब हामी जान्छौँ साथीहरू घर। घर गएर सामान सबै प्याक गर्नुपर्छ। भोलि बिहान कति बेला जाने ठेगानै छैन। त्यही पनि अब सामान चाहिँ गाडीमा हालेर पठाउने भने कोही पनि नजाने भन्छन् काठमाडौँ। अब केही भएन भने आफै बोक्ने। मम्मीले भैँसी दोइराखिन्छ साथीहरू, टुई टुई। हाम्रो पाखा पाठाले हेरे हेरे गर्छ, दिदी भन्छ यसले त। आइज यसको मित के होला दिदी भन्छ जहिले नि यसले मलाई।
मित होइन,
कहिले सिकिन्छ त यो, अझै बाँकी रहेछ यत्रो लुगा हाल्नै छ ओछ्यानमा भगवान्। साथीहरू फर्सीको साग केलाउनु पऱ्यो। ल राक्षस कति खान्छ ल केलाएर।
तिमीहरूले यो लुगा कहिले मिलाउँछौ?
हाम्रो घरमा भए फुल पनि देखिसकेनन् कसैले, कोही खा खा भने कोही टिपेर खाने।
एउटामा नि रसै होइन अनि
फुल चराले खाने, फुल तैँले खाएर हुन्छ त नि।
भइहाल्छ नि, मैले नै खानु हुँदैन।
बिहे गरेर जाने बेला पो फुलको रस टिपेर खाँदाखेरि ढाडे घोप्टे।
जाउँला नि त, जाउँला बेला भएपछि।
मिठो हुन्छ। उ त्यो एउटा कोपिलो ल्याउ त।
ऊ
लाउनु एउटामा रस भेटा, अहिलेसम्म एउटामा रसै भेटा छैन अनि।
अस्तितिर थियो रस यसमा। बिन्ने छोराले कसरी खान्थ्यो? यसमा त रेखा त यी।
माइजूलाई दिइहाल्यो भने त माया गरेर बिचरा। आजको लागि चाहिँ मैले भिडियो यति नै बनाएँ, किनभने अब आज यताउता जानु थियो, हामी कतै गएन, पानी पर्न लाग्यो जस्तो भएको थियो, तर लास्टमा पानी नै परेन। अब आजको रात चाहिँ पानी नपर्दियोस्, किनभने फेरि भोलि हामीलाई जानलाई बाटै हुँदैन होइन। आजको लागि यति नै साथीहरू। Thank you for watching, bye bye.